सक्नुहुन्छ पानी त यसरी सलललललल बगिरहेछ। तर बल्ल यहाँ खेतमा पानी छ अनि त्यो खेतमा नि। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो चाहिँ लिएर आइसकेको छु साथीहरू। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हाइलाइट र थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला साथीहरू। सो सबैजनालाई first of all good morning. म हजुरहरूको प्यारी सुनिता सिंह जालीका चाहिँ अब नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू होइन। अनि सो I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदम सन्चै छु साथीहरू। अहिले चाहिँ बिहानको I think 6 बजिरहेछ होइन, देख्न सक्नुहुन्छ है त्यहाँको यस्तो। म चाहिँ साथीहरू जाँदैछु पानी लिन, पानी लगाउने हो। यहाँ चाहिँ हामीले गहुँहरू यसरी सुकायौँ होइन। अनि देख्न सक्नुहुन्छ यहाँ एउटा पाता गहुँ अझै काट्ने छ। यहाँ पानी लगाएको छ, मकै यत्रो यत्रो भएछ। अलि म काटिढुकेको छ, सानो सानो स्वर पोलेको है साथीहरू। यसो अनि म चाहिँ उठ्ने बित्तिकै मुख नधोएर, मुख पनि धोएन साथीहरू, ब्रस पनि गरेन, पानी लिन भनेर हिँडिरहेको छु। सो यहाँ चाहिँ कोदालो देख्न सक्नुहुन्छ। अनि म चाहिँ साथीहरू जाँदैछु पानी लिनको लागि। नै यसरी चाहिँ टुकुन टुकुन जाँदैछु साथीहरू। सो माथिबाट पानी घुमाउने हो त्यतातिरबाट, अनि त्यही भएर चाहिँ म जाँदैछु साथीहरू। अनि आज चाहिँ मेरो काम भनेको चाहिँ पानी लगाउने हो साथीहरू सो खेतमा। अनि म जाँदैछु। आजबाट चाहिँ नानीको स्कुल पनि छुट्टी भयो साथीहरू। अब त सिधै वैशाखमा हो मेरो नानी स्कुल जाने। बिहानमा त अलि जाडो जाडो हुँदो रहेछ। सो हेर्दै गर्नु होला। सो साथीहरू म चाहिँ यहाँ पानी लिने ठाउँमा पनि आइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि म चाहिँ यता छु। यहाँ मुख नधोएको कस्तो जाँगारै लागेन क्या, पहिला मुख धुन्छु साथीहरू। कतिको चिसो छ। उठ्ने बित्तिकै हो हिँडेको फेरि यस्तो हो नि त, यो आँखामा फरफराएको फरफराइ गर्छ। ल साथीहरू यसरी सो साथीहरू म चाहिँ पानी पनि ल्याइसकेँ यहाँ है। अब यो पानी चाहिँ सर जान्छ यसरी। म चाहिँ यो पानीको पछि पछि जानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गरौँ। ल पानी त भागिसक्यो। सो साथीहरू देख्न सक्नुहुन्छ पानी त यसरी सलललललल बगिरहेछ। अब म चाहिँ यो कुलो जता जता छ त्यही पछि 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 जाने हो। यसरी चाहिँ जानुपर्छ होइन। म चाहिँ यता छु। अहिले फेरि स्टोरेज फुल पनि हुन्छ। सो छोटो मिठो भिडियो बनाउँछु। यहाँनिर म देखाउँछु है त हजुरहरूलाई। यो चराहरू बिहानमा साउन्ड फेरि भाले चराहरूको साउन्ड यस्तो बवाल आउँछ यहाँ। ए पानी यसरी जान्छ क्या, झ्याङ्कसहरू सोर्दै जान्छ। सो गाइज अहिले भेटौँ ल। साथीहरू मेरो पानी चाहिँ खेतमा आइसकेको छ। मेरो पानी चाहिँ यहाँ खेतको गन्तव्यमा आइसक्यो साथीहरू। यसरी झ्याङ्कस सोर्नु पर्ने हुन्छ होइन। हल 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 जान्छ पानी। खेतमा गयो है। ल खेतमा पानी गयो साथीहरू। अब चाहिँ म लाग्छु अब घरतिर।
बाख्राको किला निकाल्न पर्यो। ए सो साथीहरू, अनि मैले चाहिँ अहिले चाहिँ दिउँसोको 1 बजिरहेको छ साथीहरू। अनि मैले चाहिँ बिहान पानी लगाउन गएर, पानी लगाउन होइन पानी लिन गएर अनि खाना बनाएर खाना खाएँ। अनि मेरो छोरीको चाहिँ छुट्टी छ नि त स्कुल, अनि आमाको चाहिँ छुट्टी छैन। अनि नानी चाहिँ आमासँग स्कुल गयो, यता आउन हुन्न, बाख्राहरू कराइहाल्छ। अनि अहिले चाहिँ म हजुरलाई देखाउँछु है त। मैले चाहिँ पानी लगाएर पनि फाइनल्ली भ्याइसकेँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है, तर बल्ल यहाँ खेतमा पानी छ, अनि त्यो खेतमा नि पुरै पानी छ। अनि यहाँ झरनहरू झरिरहेको छ नि त, यता पनि। तर बिहान कति बजीदेखि लगाएको अझैसम्म लगाइरहेको छु। अहिले चाहिँ बन्द भरिसक्यो होइन, अनि त्यही भएर चाहिँ मैले अरूलाई लगाउन भनिसकेँ साथीहरू। सो अनि म चाहिँ यता छु, म चाहिँ ट्याक्क रेडी भएर चाहिँ कहाँ जान लाग्यो भन्नु होला। मेरो चाहिँ सालजन्डी थोरै सामान लिन जानुपर्ने काम छ। हिजो पनि बजार त गएको थिएँ, अब के के सामानहरू छुटपुट भयो तिनी लिन जाने हो। सो अनि यहाँ पनि पानी ट्याक्क लगाएको छु मैले। पहिला चाहिँ बाख्रालाई घाँस दिन पर्यो साथीहरू, पहिला बाख्रालाई घाँस दिन्छु होइन। अनि यहाँ हिजो जमुनाको घाँस काटेर लिएर आएको थियो, सकिसकेछ के, धेरै धेरै दिन यिनीहरूले फाल्छ, ठिक्क दिने हो नि त। बाख्राको मिजा चाहिँ नकराएर बस ल। यस्तो कराउँछ यो, जतिको हरामी कोही छैन। ल तिमीहरूले नि खा त्यही। यहाँ दुईवटा मिजा त्यहाँ छ साथीहरू, अनि यता कुखुरा पनि त्यहाँ छ। कुखुरालाई ए दाना, कुखुरालाई चारो पनि दिनु पर्यो, कराइरह। ल छैन अब सक्यो। सो गाइज, अनि सालजन्डी गएर आएर काम त केही छैन, थोरै सामान ल्याउन मात्रै हो। अनि सालजन्डी हातै बाङ्गे भयो कि। सालजन्डी गएर आएर चाहिँ मेरो आजको काम चाहिँ त्यति साह्रो केही छैन। गहुँ काटौँ भन्ने खेत चिसो छ होइन। ल आ आ आ आ to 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 आ आ कुट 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 आ आ कहाँ गएछ? ल यो साँझसम्म टुर्ने त्यहाँ अब दिन्न। सो साथीहरू, अब म चाहिँ लागेको सालजन्डीतर्फ। अब अहिले आएपछि भेटौँ न होइन। अहिले आएपछि चटपटे खानुपर्ने छ, खाने भन्ने प्लान हो मेरो। अनि आएर चाहिँ चटपटे खानुपर्छ। म र अन्त भाउजू जानु लागेको गाइस, भेटौँला है त। साथीहरू, हामी चाहिँ सालजन्डी आएर यहाँ थुक्पा खान लागेको छौँ। यता चाहिँ अन्त भाउजू पैसाको धनी। अहिले चाहिँ साथीहरू म चाहिँ सालजन्डी गएर पनि आइसकेँ होइन। अनि सालजन्डी गएर आएर अनि चटपटे सुषमा म अन्त भाउजू भएर चटपटे पनि खाइसक्यौँ। चटपटे खाएर पनि सकिसकेँ। अब चाहिँ यहाँ 4 बज्न लागिरहेको छ साथीहरू। सो म चाहिँ अब कपडा धुनतर्फतिर लाग्छु। आजको दिन चाहिँ मेरो यत्तिकै होइन, बिहान उठ्यो, पानी लिन गयो, खाना बनायो, खायो, सालजन्डीतिर गयो, यसो झाडु। अब त्यो घरको नर्मल्ली काम त भइ नै रहन्छ डेली छ। अनि अब चाहिँ म जान्छु साथीहरू। अब आजको भिडियो चाहिँ यस्तै हो साथीहरू। कहिले कसो अब घरमा यत्तिकै बसेर पनि त दिन जान्छ नि साथीहरू होइन। होइन बसेर त गएन यार, मेरो पानी लगाएको नि साथीहरू, मैले खेतमा पानी लगाएको। सो अनि म चाहिँ अब जान्छु साथीहरू। यहाँ चाहिँ हाम्रो किचनको ढाडा भइहाल्यो। एक दिन चाहिँ म होम टुर भिडियो पनि लिएर आउनेछु हजुरहरूको सामु साथीहरू। अनि अहिले चाहिँ अब छततर्फतिर लाग्न पर्यो, कपडाहरू धुलाउन छ होइन। अब कपडा धुन जान्छु। पहिला छोरीको जुत्ता पनि धोइदिन पर्यो। अनि म चाहिँ लागेको साथीहरू, गर्मी चाहिँ अब बढिसकेको छ। अब हजुरहरूको घरतिर कतिको गर्मी बढ्दैछ साथीहरू, यसो कमेन्ट गर्नु होला। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ त साथीहरू, यदि राम्रो लाग्छ भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला भन्न चाहेँ होइन। अनि यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ टक्क लाएर यो मटर के, यो मटर नि यो हाम्रै यो खेतमा लगाएर भएको नि त, खेतमा छरेको थियौँ अनि त्यसकै फलेको मटर हो। अनि यो मटर चाहिँ हाम्रो यति यति थियो कि, अनि छतमा सुकाएको थियौँ के अरे हामीले। अनि छतमा सुकाएको चाहिँ अनि बिहान पनि परेवा आउँथ्यो, दिउँसो टाइममा आउँथ्यो, साँझ टाइममा आउँथ्यो कि हामीले ख्यालै भएन नि त, परेवा चरा आएर बस्यो होला भनेको थिएँ मैले फेरि। अनि त्यसपछि परेवा रहेछ साथीहरू। पुरा हाम्रो गहुँ ए मकै ए के अरे सरी यो मटर त यति खाइदिएर यति थोरै गराइदिएको कि लगभग एक। अनि यता चाहिँ हाम्रो राजमा भइहाल्यो। अनि यता चाहिँ लौरो सेबी यति छ, सुकाएर राखेछौँ। अनि मिस्कट दाल बनाउनको लागि भनेर मटर अनिखेरि त्यो बोडीको दानाहरू अनिखेरि के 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 मिसाएर छतमा सुकाएको त मटर र सब परेवाले खाइदिएको कि त्यही हो। अनि यो चाहिँ त्यही खाइदिएको भएर चाहिँ हामीले यहाँ यसरी राखेको छौँ। यहीँ सुक्छ कि, अनि घाम लाग्छ नि त हल्का भयो नि, यहाँदेखि घाम लाग्छ, त्यही भएर चाहिँ यहीँ सुक्छ साथीहरू। म चाहिँ कपडा छतमा धुन्छु किनभने त्यहीँ धारा यहीँ छ नि त, यहाँ पनि छ, अनि त्यही भएर कपडा धुने अनि सुकाउन सजिलो हुन्छ। कहाँ गयो? यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यहाँ स्ट्रबेरी फलेछ। यो त यो तेस्रो लट हो कि साथीहरू। पहिलो लटको चाहिँ यत्रो ठुल्ठुलो फलेको थियो, अहिले चाहिँ यो त अब सकिन लागिसक्यो, अब यसको सिजन सकिन लाग्यो होला सायद। अलिअलि छ, तल थियो कि बाख्राले खाइदिएर अनि यहाँ माथि लिएर राखेको। सो हेर्दै गर्नु होला। अनि म चाहिँ अब कपडा धुन्छु होइन। कति छ मेरो कपडा धुन, यति छ, यहाँ छ है, यति हो मेरो कपडा धुन साथीहरू। म चाहिँ पहिला कपडा धुन्छु अनि त्यसपछि। सो गाइज अब चाहिँ म कपडा मिच्ने तर्फतिर लाग्छु होइन। या साह्रै महिनामा पानी पर्ने बेलामा कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारीमा प्रीतिको यसमा चाहिँ सरफमा भिजाइसकेको थिएँ साथीहरू। यो चाहिँ अब मिच्ने मात्रै हो होइन, यसलाई चाहिँ यसरी मिच्नुपर्छ। कहाँ गयो भगेरी चरी, अगाडि चाहिँ यत्रो डन्डो आइरहेछ होइन, केही छैन, केही छैन साथीहरू। आज केही थिएन मेरो काम सालजन्डी त अन्त भाउजूसँग गएको काम थिएन भन्दा नि अरू केही थिएन। 4 पोका नुन लिएर आएँ, त्यसपछि दाना लिएर आएँ, एक हात थुक्पा खाएँ साथीहरू। त्यति नै हो। हिजो पनि गएको थियो आमासँग बजार, त्यति नै हो। अब मेरो नानी आउँछिन् स्कुलबाट, यता आफ्नो स्कुल सक्यो अनि त्यसपछि आमाको स्कुल गइछिन् कि। तिमी मेरो ल खै सुरु गरौँ अब कपडा धुन।
साथीहरू, मैले चाहिँ लुगा धोएर पनि भ्याइसकेँ होइन। अहिले चाहिँ यस्तो मिठो हावा चलिरहेछ नि, यस्तो देख्न सक्नुहुन्छ, सर हावा चलिरहेछ। मैले चाहिँ लुगा धोएर भ्याएँ साथीहरू। आज चाहिँ कमै थियो मेरो लुगा होइन, अरू बेला जस्तो थिएन है सर र यति यहाँ सक्सहरू अनि त्यता थोरै। अनि अब चाहिँ म जान्छु तल, यहाँ माथि चाहिँ हावा चलेछ साथीहरू, सो त्यही भएर चाहिँ यहाँ बस्न हुन्न, टाउको दुख्छ। सो गाइज, अनि म चाहिँ अब लागेँ तलतिर। अब चाहिँ म बाख्रा बान्नेतर्फतिर लाग्छु होइन। यहाँ चाहिँ मेरो फुलले यहाँ दुईवटा मिजा निकालेछ है। त्यही हो साथीहरू, अब चाहिँ म बाख्रा बान्नेतर्फतिर लाग्छु। पहिला अब बाख्राको किलाहरू बान्छु अनि बाख्रा सार्छु। अनि अब एकछिनपछि चाहिँ अब नानी पनि स्कुलबाट आउँछ साथीहरू। त्यही हो। अनि आजको भिडियो चाहिँ अब त्यति साह्रो राम्रो, अब राम्रो भनौँ कि नराम्रो भनौँ, अब जे जस्तो भए पनि मैले मेरो भिडियो चाहिँ हजुरहरूको सामु ल्याएँ साथीहरू। के कस्तो लाग्छ त कमेन्ट गर्नु होला होइन, जे जस्तो लागे पनि कमेन्ट गरिदिनु होला, एकदम के भन्छ राम्रै छ भनेर कमेन्ट गरिदिनु होला नि भन्ने रे के। सो साथीहरू, आजको भिडियो चाहिँ अब यही इन्ड गर्न चाहन्छु। अब चाहिँ फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.